पुलिसको जवानले यो पोल्युसनमा आज पनि कति छ, 175 आइक्यू कि के भन्छ होइन, त्यो छ होला, उसलाई कति छ। यो पोल्युसनमा म काम गर्न सक्दिनँ, मेरो ह्युमन राइट्स भायोलेट भयो भन्यो भने के गर्नुहुन्छ तपाईँले? के गर्नुहुन्छ? केही गर्नु सक्नुहुन्न तपाईँले? च्यालेन्ज गरिदिन्छु म। यो उक्सा होइन है, फेरि काम त गर्नुपर्छ नि, फेरि नरिसुन्नु। फेरि हामी अनुशासित मान्छे हौँ, काम चाहिँ गर्नुपर्छ, तर यथार्थ हो यो। ए मुद्दा हाल्न सक्छ, मेरो स्वास्थ्य खराबी भयो, हामीले चाहिँ काम गर्न सक्दैनौँ कि पोल्युसन ठिक गरिदेऊ बल्ल हामी फिल्डमा उभिन्छौँ, अदरवाइज हामी काम गर्न सक्दैनौँ भने केही पनि गर्न सक्दैन राज्यले। र गर भनेर बाध्यकारी अवस्था सिर्जना गर्न सक्छ? सक्दैन। यो च्यालेन्ज हो यो। तर पनि हामी अझै पनि त्यही काममा गरिरहेछौँ भने why not traffic पुलिसलाई अलिकति अपग्रेड गर्ने? किन दुई जोर लुगा नदिने? किन दुई जोर बुट नदिने? त्यस कारण यो कुराहरूलाई पनि अलिकति ध्यान दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र चाहिँ हामी यो सेफ्टी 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 भन्यो, सेफ्टी भन्दा भन्दै कतिजना यही काठमाडौँमा 8-10 जना 12 जना त गाडीले ठोकिएरै मरिसकेका छ। आफ्नो सेफ्टी कहिले हेर्ने हामीले? त्यो कुराहरू पनि ध्यान दिनुपर्छ। र यस्तो आयोजनाहरू चाहिँ गर्नुभएकोमा एसएस साहबलाई हार्दिक आभार व्यक्त गर्दै यस्तो फ्लोरहरू बेला बेलामा ल्याइरहनुहोस्, म्यानेज गर्नुहोस्, फिल्डमा ड्युटी नगर्नुहोस्, गर्ने जवान छ तपाईँ, यस्तो वर्कसप चाहिँ गर्नुहोस्। धन्यवाद।